यो चाहिँ लगनखेलको मार्केट हो। यो चाहिँ साँझ पख 3-4 बजीबाट स्टार्ट हुन्छ। यो चाहिँ यति खतरा लाग्छ यो बजार चाहिँ होइन। अनि यहाँ चाहिँ सबै पाउँछ क्या, यहाँनिर सागसब्जी खाद्यान्नदेखि लिएर सबै पाउँछ एकदम सस्तो दरमा। अनि यति भिड हुने गर्छ, 2-3 घन्टा लाग्छ बजार, लास्टै भिड हुने गर्छ। ओ मेरो मित्र साथी चाहिँ त्यहाँ रहेछ, देखिसकेँ। हो साक्षी है, तपाईँ यता हुनुहुन्छ?
म अर्को हेऱ्यो ठ्याक्कै देख्छु, उता हेऱ्यो ठ्याक्कै यतातिर।
यसो हेर्छु को, म त तपाईँ परैबाट चिनिहालेँ नि, यसो खाइलाग्दो ज्यान हो, लरक्क परेको गोरो गोरो खालको देख्छु हो।
हजुर, म त यता लेदरको ज्याकेट लगाउँदै हेर्छु हो, ठ्याक्कै जस्तो देख्छु र गर्दै अघि गइगएको रहेछ त, होइन रहेछ।
हो र धुलोले तपाईँको अनि नचिन्ने भइहालिँदो रहेछ नि।
अनि यता 220 लिएर आउँदै थियो, म गरिन्छु होइन रहेछ फेरि।
आमामा है अघि नै छिर्जानु भयो क्या यता?
म हजुर अघि नै आइगएको नि।
ए हजुर, होइन हो त्यो पनि। आमामा
यसको के सुनिसक्ने होइन।
यो के के हो यो, हेरौँ न, यो यस्तो थुप्रा थुप्रा, बाफ्रे यस्तो सस्तो छ अहिले खोर्सानीहरू पनि।
20 रुपियाँ भातको 20 रुपियाँ
ए उहाँभन्दा सस्तो रहेछ त इलाममा भन्दा नि तपाईँको सब्जीहरू चाहिँ। यहाँ नपाउने भन्ने केही छ त?
केही छैन।
आम्मा
उता बगर गाउँघरमा पाइँदैन, यहाँ पाइन्छ।
पाउँदैन नि, गाउँघरमा बरु नपाउने चिज यहाँ पाइन्छ है सबै। हेरौँ यहाँको चाहिँ रात्रिकालीन बजार, यहाँ चाहिँ 2-3 घन्टा यहाँ चाहिँ भिडभाड यस्तो लाग्ने गर्छ कि। आहा सरी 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 सरी, हट तेरिका,
मै यता
हट तेरिका, यहाँ त पड्काइ मार्छ।
मै
यो चाहिँ हाम्रो लगनखेलको बजार।
हेर्दैछ त हौ,
हजुर
भ्लग भनेर फर्की फर्की हेर्दैछ त बहिनी।
ए
मै
सब्जीहरू केही सब्जीहरू लैजाउँ होला होइन, अलिअलि।
अलिअलि सब्जीहरू
अँ आम्मामा केरा चाहिँ बनाना चाहिँ लानुपर्छ होला हौ,
हजुर।
बनाना चाहिँ।
ए बनाना
हजुर हजुर
कसो लिनुहुन्छ भने यता यहाँ कसो हुनुहुन्छ, ऊ यहाँ हुनुहुन्छ होला हौ, ऊ यहाँ यता कसो छ त्यही जस्तो
अलिक राम्रो हेरौँ न। हो कहाँ कता पो यस्तो भन्नुभएको?
उतै गएर के कस्तो मान्छे पनि हुन्छ।
भरिन जाँदैछ साथीहरूको,
यो त सेतो। आहा साथीहरू झगडा गरिहाल्दैछ क्या हो। यो यस्तो लैजाउँ होला हौ, यो र यो अलग हो नि है।
अलग अलगै होला।
हजुर यो कसरी दर्जनको केरा यो?
150 140 आउँछ।
उयो चाहिँ अर्को चाहिँ ए ए कुन चाहिँ राम्रो मिठो हुन्छ दिनु न, लगाइदिनु न।
एउटै हो यसको रेट, यो चाहिँ 120 को।
के भयो साथीहरू झगडा गर्छ त? होइन होइन यसरी किन झगडा?
सबै राखिदिउँ यो, सबै राखिदिउँ।
हजुर
एउटा बढी छ 150 दिनुहुन्छ।
हुन्छ होला हौ, हुन्छ हुन्छ लगाइदिनु न एकैछिन है। मलाई पैसा त यहाँ छ नि, यहाँ होइन यहाँ छ, यहाँ छ।
कसो छ कि म क्युआर घस्काइदिउँ त?
केटा मान्छेहरू
हजुर यो लिनु त, लिनु त के गर्छ हौ साथीहरू यसरी झगडा?
बजारको भाउ थाहा छ त।
ए हस् हुन्छ, म बोक्छु नि त यो हो, हुन्छ जाउँ न त।
के हो है, म बोकिहाल्छु हो नि, कि एक राउन्ड हान्ने हो।
हजुर साथीहरू किन लफडा गर्छौ? ए छोरा मान्छेहरू केटा मान्छे रहेछ, कस्तो छोरी मान्छे छ नि? के हो के हो यो? होइन खेल्नै खोज्छ त अनि के भयो? के हो यस्तो? जाउँ यो आएर साथीहरू चेप्टे मात्रै मार्छ होला।
अरे के भयो, भिडभाड नगरिदिउँ। साथीहरू के गर्छ हौ
उहाँ हेर्नु न, उहाँ
खुस। यो चाहिँ लगनखेलको साँझको बजार हो। यहाँ चाहिँ 5-6 बजीदेखि चाहिँ भव्य बजार लाग्ने गर्छ। यहाँ चाहिँ यति भिड हुन्छ। यहाँको व्यापार चाहिँ यस्तो 2-3 घन्टामा दिनभरि बेचेको जस्तै जति चाहिँ 2-3 घन्टामा यहाँ सबैकोमा उति नै बिक्री भएको देखिन्छ। अनि यहाँनिर चाहिँ नपाउने भन्ने केही छैन। तपाईँहरूलाई लुगा कपडादेखि लिएर खाद्यान्न सागसब्जीदेखि लिएर सबै आइटमहरू तपाईँहरूले यहाँ पाउन सकिन्छ। एकदमै सस्तो। टी सर्ट हेर्नु नि, टी सर्ट 500को दुईवटा,
हजुर यो खालके पनि
500को जोडी चाहिँ यिनीहरू के हो नि 500को जोडी, 500को जोडी नि।
हजुर ए
उहाँतिर हाम्रोतिर एउटालाई यो 1000-1500 भन्छ साथीहरूले।
1500 भन्नु हो त अनि
सस्तो छ बजार चाहिँ यहाँनिर सबै।
एउटा यो लानु
नर्थ फेसको क्याप पनि रहेछ यहाँ।
हेर त ठिक छ।
क्याप चाहिँ एउटा हेर्नु त्यो कसको हो यो? ब्ल्याकमा छैन यो कसको हो? यो यस्तो नर्थ फेसको ब्ल्याकमा छैन, नर्थ फेसको ब्ल्याकमा छैन रहेछ है यो। कति पर्छ यो चाहिँ? हेर्नुभयो?
यसो उता जाँदा लाउनु हुन्छ है यस्तो यो त ट्रेकिङ खालको।
ए अँ यस्तो हल्का हुन्छ, म लाउनु मजा हुन्छ क्या।
अलिकति
ए हुन्छ, ए सरी सरी। अगाडि जाउँ। आमामामा। यो डाइरेक्ट यो चाहिँ यहाँनिर फ्याक्ट्रीबाटै उठाइलिन्छ होइन त यो।
हो त
त्यही भएर पनि सस्तो भएको है।
सस्तो हो
अब यही सामानहरूलाई तपाईँको हाम्रोतिर पुग्यो भने तपाईँको आम्मामा किन नसक्नुहुन्छ।
यो
यिनीहरू त तपाईँको पहिल्यै 800-900 भन्थ्यो वहाँनिर, यहाँ यो 500को कति जोडी होला सायद।
भनिहाल्थ्यो होला।
ओ हो, 500को दुईवटा भन्दैछ,
यो
500को दुईवटा हो। वहाँतिर त तपाईँको अनि 800-900 भन्छ एउटालाई।
हो
यहाँबाट अब कपडाहरू लानु दिँदैन नि त। उयो त मेरै जस्तो छ त हौ।
यो अघि यो पनि त यस्तै त अघि एउटा को लाएर 220बाट आउँदै थियो होइन, भन्दाखेरि विश्वास भेषमा गर्मी भएर भेषमा आउनु हुँदो रहेछ हौ भनेको त।
अँ सेम नि हौ। ओ लाएर आएको भन्नु हो। कपडा छाम्दै तपाईँको यस्तो मजा आउँछ नि, लरक लरकको अनि
त्यही त आहा यस्तो रहेछ त।
बा थेत्तेरिका अनि आम्मामा यत्तिको त बाउला चाहिँ अलिक हल्का रहेछ, खुल्ला रहेछ। योभन्दा एउटा एक साइज सानो लाउनुहुन्छ कि तपाईँलाई कम्फर्टेबलै छ?
हजुर
कम्फर्टेबलै छ
हजुर कम्फर्टेबल त कम्फर्टेबल छ
लाउनु चाहिँ सजिलो, मजा चाहिँ यस्तै हुन्छ क्या गर्मीमा चाहिँ, टाइट फिटिङ भन्दा चाहिँ।
हो नि, गर्मीमा
फेरि योभन्दा साइज फेरि यस्तो टाइप ट्याप्प हुन्छ होला।
हुन्छ होला।
अर्को गर्नुहुन्छ, ट्राई गर्नुहुन्छ? ए योभन्दा सानो त छैन होला नि।
अलिक सानो छ
यो कुन साइज हो? 3XL रहेछ। योभन्दा एक साइज सानो छ यो वाइटमा 3XL हो।
बाबुको 2XL।
यो र त्यो त फाल्टै हो।
ए तपाईँले हेर्नु हुँदैछ नि त होइन?
लाउनु न।
ए यो फेरि भारी खालको रहेछ नि त कपडा, यो चाहिँ हल्का छ क्या मजाको।
अलिक भारी त रहेछ। यस्तो निकाल त सानोमा।
अँ एक साइज सानो निकालिदेऊ न भाइ। यो फाल्टै हो नि त, यस्तै क्या भाइ, भाइ यस्तै क्या।
यो अलिक गरम रहेछ यो
अँ यो त छुँदै नै एकदम नुहाउने घिउ जस्तो छ नि त, हेर्दै नि
निन्द्रा पनि लागिजाँदैछ हौ यस्तो गर्दा म।
छुँदा।
कालो छ त यो त।
यो चाहिँ कलकले स्टाइलको रहेछ हौ।
हजुर
यो
कौडे नि
कौडे कौडे खालको नि।
यो होइन पातलो।
ब्यागले पुरेछ त। यो कति चिपको यो ब्याग?
यो चाहिँ तपाईँलाई 2250 2250।
हजुर 2250।
लानु नि, मिलाएर पठाइदिउँ ल नानी।
ए
हामी चाहिँ अलिक अरे
2250।
कतिसम्म लानु
खरै आयो।
यो त अलिकति महँगो रहेछ त अहिले त। अनि हिजो अस्तिसम्म त साथीहरूले 800मै किने भन्दै थियो।
एकदम राम्रो ओरिजिनलमा तपाईँको सबै गरेको हो।
ए हो, ल ठिक छ ठिक छ, ल सोधेको सोधेको मैले बोकिरहेको छु है।
त्यो मिलाएर लानु।
अस्ति हजारमै लैजाऊ भन्दै।
अँ हजुर लैजाऊ भन्दै थियो। अनि यो चाहिँ अलिक ओरिजिनलै रहेछ क्या, यो त त्यसो त ओरिजिनल त 5000सम्म भन्छ।
यो भन्छ नि।
अनि ठ्याक्कै फेरि यसको कपी तपाईँको 700-800सम्म पनि पाउँछ। सब्जीहरू पनि एकदमै यहाँनिर सस्तै पाइने गर्दछ। यहाँनिर अब गाउँमा यति धेरै सब्जी पाउँदैन होला, तर यहाँनिर सब्जी यति थुप्रेको छ। यो सब्जीहरू क्या यहाँकै हो कि यो इन्डियाबाट आएको सब्जी हो? खास चाहिँ लोकलै हो?
यो आउनु त कताबाट आएको हो, तर लिएको चाहिँ कालीमाटीबाट लिएको हो यो।
ए अँ, यहाँ टमाटर लैजाउँ होला होइन अगाडिबाट।
हजुर हुन्छ नि।
अँ म थुप्रा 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 है। अँ यहाँ त काँचो काँचो रहेछ, यस्तो लैजाउँ। 80 रुपियाँ केजी। टमाटर त महँगै रहेछ त है यहाँ पनि।
अलिक महँगै महँगै रहेछ त हौ यताउता फेरि।
अँ अँ आम्मामामामा
हिजो अस्तिसम्म 50को 1.5 किलो थियो, 50को 1.5 किलो लगेको टमाटर ठ्याक्कै कति बेला भाउ बढ्ने बढ्ने हो।
टमाटर। ए अँ हो।
किलोको 80 छ।
अँ अब यहाँ माछा धरी रहेछ। के हो यो चाहिँ?
कत्लेहरू होइन,
कत्ले जस्तो छ त।
कत्ले
यो चाहिँ के माछा हो यो?
यो नैनी हजुर, नैनीको छरी हो।
हजुर के हो भनेको त्यो चाहिँ? नैनी
नैनी माछाको छरी,
छरी छोरी?
नैनीको छरी, रोहु होइन, रोहुको छोरी,
म त
नैनी माछाको छरी।
नैनी माछाको छोरी।
छरी भन्छ,
ए यो सुकाएको माछालाई छरी भन्छ?
छरी।
होइन सानोको छरी भन्छ हजुर।
ए ए अँ
यो मिठो हुन्छ एकदम।
ए
मलेखुमा माछा यो
अचार खाने त यो सिद्रा
यही हो मलेखुमा पाउने माछा चाहिँ। ए हजुर हजुर
यो त सब्जी नै खाँदा भइगयो नि।
यो
भन्छ न
अचारहरू यो सबै जुनै पनि अचार बनाएर
अँ अँ अँ
हामीहरू छरी।
80 नै हो, 80 नै हो। ए सबैतिर 80 नै हुँदो रहेछ।
पाएको छ। यो चाहिँ अलिक सस्तो हुन्छ होला हौ।
ए अँ यो त सानो खालको रहेछ। यो चाहिँ कसको हो? को हुनुहुन्छ यहाँनिर? टमाटर कसको हो?
खोर्सानी लानु न त।
हजुर खोर्सानी त हामीले किनिसक्यो त
खोर्सानी
छ कान्छी
हौ।
लगिदिनु न।
होइन छ हौ, दुइटा जान्छ।
पिरो कुहिँदैन यो।
तिम्रो लानु त मन थियो।
ए कसरी अनि यो कसरी प्याकेट?
खोर्सानी मात्रै हो।
एउटाको 20।
ए बिचरा किनिदिउँ न त। अब उयो त गर्थ्यौँ, किनिदिन्छु ल।
यहाँ छ हौ 20 मा।
यहाँ छ होला हौ साँच्चै, छ नि यहाँ 20 रुपियाँ। खोर्सानी बेच्दै हिँडेको?
हजुर
कति बेच्यौ? अच्छा अँ
मैले 70।
70को बेच्यौ? अच्छा मेरो यहाँ छ, यहाँ निकालिदिनुहोस् न।
ए होइन 20 यहाँ मै छ, हुन्छ छ छ
होइन यहाँ माथि चेन्ज छ हो र? तिमीले
Thank you.
भयो।
पढ्छौ पनि? कतिमा पढ्छौ?
8
8मा?
अब 8मा पर्छ।
होइन र, कति वर्ष पुग्यौ?
13।
आमामामा
अब साउनमा 14 लाग्छ।
ओहो
खै खतरा पो रहेछ त मान्छे त नि, हेर्दा त अनि 7 वर्षको जस्तो छ त तिमी त।
खतरा रहेछ नि। अनि
त्यो 70 रुपियाँ किलो, 1.5 किलोको 100।
ल ल ल, राम्रो राम्रो, ल
हाइट चाहिँ बढेन, काम
सबै लानु 50 मात्रै दिनु।
ए ल ल ल, बेच बेच ल।
गरेको गरेको रहेछ। अनि
मान्छे त जिरे रहेछ नि त अनि।
टमाटर कसरी हेऱ्यो?
हजुर यो 80 रुपियाँ किलो बेच्यो, लानु 1.5 किलोको 100 रुपियाँ दिनु।
50 रुपियाँको? ए
क्यास पो छ भने अलिकति हो।
यहाँ छ त, छ नि हजुर, छ त, छ त, छ त।
ए हुन्छ हौ, मसँग त ठ्याक्कै मैले त्यहाँ बाइक सर्भिस गर्दा गर्दा क्यास
ए ए ए अँ भयो त, त्यही त।
हो दिँदैन
अँ प्रायः अहिले मान्छे सबै अनलाइन है, सजिलो हो। मान्छेलाई अलिकति अहिले क्यास बोक्न झन्झट पनि हुन थाल्यो नि त। भयो होइन?
भयो हौ,
समीरजी आउँदैछ अरे?
आउँदैछ अरे।
ए भर्खर आउँदैछ अरे?
हजुर
ए
सब्जीहरू
अरू के छ सब्जी? ऊ पोर्क मिट छ हजुर, टमाटर समाटर हो भने हुन्छ होला, त्यही हुन्छ होला आजलाई, होइन त?
हो र? हुनु त हुन्छ, दाल साल पनि छनु त छ, भोलिलाई चाहिँ हो कि भनेर नि।
ए अँ अरू बरु के छ? ए केही लैजाउँ नि त
के लैजाउँ त, म त खालि सब्जी कुहेर कुहेर अस्तिदेखि धेर गइरहेछ त।
हजुर। ए हो, सब्जी त धेरै थोरै थोरै लानुपर्छ तपाईँको, सब्जी थोरै थोरै नै लानुपर्छ हौ।
हजुर यहाँ 100कोमा त्यहाँ 1.5 किलो 2 किलो लगिहाल्छु कि मिसाएर।
ए अँ
धेर भएर अहिले कोही बेला उयो भएर अल्छी भएर भाँदै बाहिरतिर पो खुवाइ हुन्छ हौ।
अँ के लैजाउँ न त अरू केही सब्जी कि भोलि लानु?
के हुन्छ यो छँदैछ, फलफुल छँदैछ नि।
ए फलफुल पानी रहेछ है, पाइनएप्पल लिनुहुन्छ
होइन भयो भयो नलिउ।
हजुर?
अस्ति उयो के भन्छ बानाना माथि नै खेर गएर कुहेर।
हो र?
हजुर हो नि। यो धनियाँ चाहिँ किनिहाल्नु पऱ्यो त।
धनियाँ चाहिँ अँ सानो मुठा त कुही पनि गएको रहेछ त हौ, कुही गएको जस्तो देख्छु त हौ, होइन र?
हजुर
अलिक सानो भए चाहिँ
अलिक यो
ल यहाँ रहेछ हौ सानो ठिक्कको
कसरी मुठा हो धनियाँ?
हुन्छ यो भए।
हुन्छ
10 रुपियाँ यहाँ छ नि।
यहाँ छ नि, होइन यहीँ मैसँग छ नि, यहाँ होइन यहाँ खुजुरै छ नि।
ए हुन्छ। ए हो र?
चाहन्छु नि उहाँलाई सजिलो होइन।
ए हो ल हस्।
साग होस् होला हौ,
सागको सिजन भएर साग खाँदा खाँदा नि आँखा ऊ पर पर डाँडाको पनि देखिन्छ छर्लङ्गै हो।
आँखा तेजिलो भएर राति पनि देखिएर बिचरा त्यही त, राति सुत्दा पनि अँध्यारोमा देखेर निन्द्रै नलाग्ने भन्ने कस्तो
हजुर। ए अब को छ यहाँ? को भाइ हो?
2 किलो 100।
2 किलो 100, 2 किलो 100 सस्तो र नि। आलु चाहिँ कसरी छ?
धार्नीको 100, ढकको 200।
धार्ने भनेको कति केजी?
धार्नी 2 2.5 किलो।
2.5 किलो? 2.5 किलो कति अरे भाइ? कति अरे?
पाउँछ।
अँ
होइन। के चाहिँ फेरि
सोधेको नि यो धार्नीको कति अरे भनेर।
धार्नीको 130।
130 रुपियाँ अरे।
गलत नबोल है फेरि।
150 वहाँनिर चाहिँ 100को 1.5 किलो पाउँछ, यहाँ त 100को 2 किलो अरे
प्याज?
प्याज नि। खालि यहाँ चाहिँ धार्नी चल्ने नि, खालि धार्नी धार्नी।
अँ ढक र धार्नी,
अँ
धार्नी भनेको 2.5 किलो रहेछ, ढक भनेको 5 किलो।
2.5 किलो रहेछ। अँ रहेछ है। अह यो मरै उयो चाहिँ लानु छ हौ मलाई, यो के अरे टिम्बुर चाहिँ भोलितिर होला, तर कस्तो दामी हुन्छ यो
यो टिमुर? ए
के लियो भने?
टक्क हो नि। बास्ना आइरहेछ, बास्ना आइरहेछ, टक्क बेच्नुहुन्छ होला दिदी।
हजुर अँ
यो कसरी कसरी हो दिदी? यो यस्तो ट्वाकले बेच्नुहुन्छ 100 र 200को?
100 200।
राम्रो रहेछ, भोलितिर होला जाने बेला लान्छु म। यतातिर पाउँछ कि यो वहाँनिर पाउँदैन हौ बरु टिम्बुरहरू। अँ ल आजलाई चाहिँ बेलुकाको सपिङ गरेर हामी निस्किँदैछौँ।
है
अनि यो आज चाहिँ कति यो 9-10 बजीसम्म त लाग्छ होला होइन बजार यहाँ?
रात 9 बजीसम्म लाग्छ नि,
9 बजीसम्म त कति बज्यो?
8:30 भयो अब
8:30 बज्यो। 8:30।
मै।
अलिअलि सपिङ गऱ्यौँ, सब्जीहरू किन्यौँ, अब रुमतिर लाग्दैछौँ। तपाईँको बाइक कहाँ राख्नु भएको छ?
ए मेरो त उहाँ पर पो छ।
ए कसो गरौँ त हामी?
दी पनि आइगएको भन्छ,
ए आइगएको छ अरे?
दी पनि यहीँ थापाथलीमै छु भन्दै थियो।
ए हो।
हजुर।
साथीहरू त के हो अनि काठमाडौँको बासिन्दा भइगएर
कहाँ सुनलजी मैले उता ड्युटीले गर्दा अनि सुनलजीसँग मेरो भेटघाट छैन नि।
ए आनन्दले। हजुर
सुनलजी यता ड्युटी गर्नु थालेको त भेटघाट छैन नि सुनलजी मेरो पनि।
भेटघाट भएको छैन?
अस्ति आएर म एकचोटि आएको थिएँ होइन, त्यहाँदेखि सुनलजीले छुट्टीमा आउनु न त हाम्रोतिर हो खाना खाँदै भन्छु ल भन्छ, आउँदै आउँदैन।
अँ अँ यस्तो चाहिँ
घरि बाइक आउँछ घरि के भन्छ, उता आउनु हाम्रोतिर यसो फ्रेस हुनुपर्छ, हाम्रोतिर बिहानै आउनु खाना खाँदै भनेर बोलाएको अस्ति कि आएको।
अँ हप्ताको एक दिन त छुट्टी हुन्छ नि उहाँको होइन? हप्ताको एक दिन त छुट्टी हुन्छ नि उहाँको होइन?
हप्ता दिन छुट्टी दिन्छ, तर कहिले बुधबार छुट्टी दिँदो रहेछ, कहिले शनिबार आउँदैन।
अँ ए निस्कौँ होइन? खोइ उहाँ कता जानुभयो?
जाउँ साथी आउन पर बसेको जाउँ।
जाउँ हिँडौँ त अगाडि। अब यहाँबाट हामी रुमतिर निस्किनेछौँ। हिँड। ल ल अब चाहिँ हामी यहाँनिर सपिङ पनि गऱ्यौँ, सब्जीहरू पनि किन्यौँ। अब हामी रुमतिर लाग्दैछौँ। साथी पनि आइपुगेछ, अनि उहाँहरू चाहिँ यतै बस्नुहुन्छ नि त। अनि भेट नभएको पनि धेरै भएको थियो, एक वर्षै जस्तो भएको थियो। अनि साथीहरूसँग आज धेरै समयपछि भेटियो। अनि एकदम गाउँको साथीहरूसँग अलिकति धेरै समयपछि कुनै फाल्टै ठाउँमा बस्दाखेरि अब भेट हुँदाखेरि चाहिँ अलिकति विशेष पनि लाग्ने क्या, खुसी लाग्ने। अनि फेरि हाम्रो चाहिँ साथीहरूसँग भेटेपछि यस्तो गफ जान्छ अब, अनि टाइम गएको थाहै हुँदैन। आज अब अनिन्दै भइन्छ मलाई थाहा छ। अनि पहिल्यैदेखि हामी चाहिँ सबैजना त्यस्तै छ क्या, हाम्रो चाहिँ अब गाउँको साथीहरूसँग सबै त्यस्तै हो। ठक्कै भेट भयो भने गफसफ गर्ने, धेरै अब पहिला पुरानो यादहरू हुन्छ नि त हरेक। यो चाहिँ चापागाउँ डोबाटो पर्छ। अलिक अगाडि बसौँ न यहाँनिर, उहाँ आइज न, त्यहाँ अलिअलि चिसो लैजाउँ न। सुनिलजी पछाडि आउनुहुँदैछ। यहाँनिर पसल चाहिँ बन्द भइहाल्यो क्या हो? ए केही उयोहरू पेप्सीहरू चिसो लैजाउँ होला हौ है, चिसोहरू केही। हाम्रो समीरजी कता गयो? ल अब चाहिँ हामी यहाँबाट थोरै चिसो चिसोहरू किनिसकेको छौँ। अब चाहिँ जाउँ, अब जाउँ, अब चाहिँ सरासरी लाग्छौँ हामी रुमतिर। हिँडौँ, म पछाडि आउँछु, जाउँ सर। ल साथीहरू अब चाहिँ हामी रुमतिर लाग्यौँ। यो चाहिँ चापागाउँ डोबाटो भन्छ यो बाटो चाहिँ। अनि